सरकारले सत्ता सम्हालेको झण्डै 3 वर्ष पुग्न लाग्दा अर्थतन्त्रको बागडोर सम्हाल्नुहुने अर्थमन्त्री डाक्टर युवराज खतिवडा मन्त्रालयबाट बाहिरिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको लागि समेत आलोचनाको केन्द्र बनेको अर्थ मन्त्रालय जनस्तरमा पनि अलोकप्रिय देखिन पुग्यो। पारम्परिक लोक कल्याणकारी चुनावी अर्थनीतिलाई पछ्याउँदै आएको विगतको अर्थनीतिसँग आफूलाई मजबुत सरकार सम्झिने वर्तमान सरकारका विज्ञ मन्त्रीले पुरानो नीतिलाई अनुसरण नगर्दा धेरैको सोचमा अर्थ मन्त्रालय अत्यन्त अनुदार अनि अव्यवहारिक जस्तो देखिन पुग्यो। अर्थतन्त्र दीर्घकालीन सोच अनुसार मात्र अघि बढ्ने कुरा हो। चुड्कीको भरमा अर्थतन्त्रमा परिवर्तन देखिँदैन। 9 महिने सरकार जस्तै लहै लहैमा विकास बजेटलाई जथाभावी वितरण गर्ने हो भने त्यसले जनताको सस्तो लोकप्रियता त हासिल हुन सक्ला, तर देशमा आर्थिक स्थायित्व भने आउँदैन। तत्कालीन गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारले ल्याएको बजेट तुलनात्मक रूपमा दीर्घकालीन सोचको थियो। त्यति बेलाको अर्थ मन्त्रालयले अङ्गीकार गरेको नीतिकै प्रतिफल भन्नुपर्छ, लामो द्वन्द्वकालीन समयमा समेत अर्थतन्त्र चलायमान हुन पुग्यो। त्यति बेला लिइएको नीति अनुसार बैंकिङ क्षेत्र, सूचनाको क्षेत्र, शैक्षिक क्षेत्र जस्ता महत्त्वपूर्ण निजी क्षेत्रकै प्रवर्धनको कारण अहिलेसम्म पनि त्यसको असर छ र अर्थतन्त्र चलायमान छ। त्यसभन्दा पछिका सबै जस्तो अस्थिर सरकारका अस्थिर अर्थमन्त्रीहरूको सस्तो लोकप्रियता केन्द्रित बजेट भाषणले बजेट भाषण भन्ने बित्तिकै लोक कल्याणकारी कार्यक्रम, वितरणमुखी कार्यशैली अनि कसले कति पायो भन्नेमा मात्र केन्द्रित हुन पुग्यो। यो नीति वास्तवमा देशको हितसँग भन्दा पनि चुनावमा आफू कसरी जनपक्षीय देखिने भन्ने कुरासँग बढी सम्बन्धित थियो। जब झन्डै झन्डै 2/3 सरकार बन्यो, त्यो सरकारले पुरानो नीतिमा केही केही परिवर्तन गर्दै दीर्घकालीन सोच अघि सार्यो। वितरणमुखी बन्दै आएको बजेटलाई केही हदसम्म नियन्त्रण गर्यो। राष्ट्रिय सञ्चितमा जोड दियो। ठूला ठूला परियोजनाको दीर्घकालीन सोच अघि बढायो। विभिन्न खानीहरूको अन्वेषण गर्ने, पूर्व पश्चिम रेलमार्ग, सुरुङ मार्ग जस्तो भौतिक पूर्वाधारहरूमा आफूलाई केन्द्रित गर्न खोज्यो। यो सोच दीर्घकालीन प्रकारको भएकोले सिधा जनताको दैनिक जीवनसँग मेल खाएन, जसले गर्दा जनस्तरमा अर्थमन्त्री आलोचित बने। प्राय अर्थशास्त्रीहरूको आँखामा राम्रा देखिएको बजेटका प्रावधानहरू जनमानसको आँखामा राम्रो देखिन सकेन। अनेकौं विकृतिले जरा गाडेको राज्य संयन्त्रमा परिवर्तन देखिन सानोतिनो नीतिगत सुधारले मात्र सम्भव थिएन। पुरातन संरचनाकै कारण पनि सरकारद्वारा घोषित कार्यक्रमहरूले मूर्त रूप लिन सकेनन्। उद्योग व्यवसाय फस्टाउन सकेन। कृषिमा कुनै परिवर्तन आउन सकेन। नेपालीहरूको विदेश गमन झन तीव्र बन्यो। सत्तारूढ दलभित्रको खिचातानी पराकाष्ठामा पुग्यो इत्यादि कारणले अर्थतन्त्रमा सक्रियता देखिएन। त्यसमाथि पनि केही समयदेखि देशले भोगिरहेको संक्रमणको सन्तासकै कारण बन्द रहेका सम्पूर्ण जनजीवन समेतलाई मध्यनजर गर्दा त अर्थतन्त्र अरू चिन्ताजनक बन्न पुग्यो। यसमा पनि जनताको तारो अर्थमन्त्री नै बन्न पुगे। सरकारले लिएको बजेटको अवधारणा जनता समक्ष प्रष्ट राख्न नसक्नु, निरन्तर अन्तर्क्रियाको वातावरण हुन नसक्नु, गरिएका कामहरू अपारदर्शी हुनु, बजेटले लिएको केही नीतिहरू शङ्कास्पद देखिनु समेतले अर्थमन्त्रीप्रति जनताको तीखो आलोचना बढायो। अर्थमन्त्रीको कार्यकालको हिसाबले करिब 2.5 वर्ष परिणाममुखी होइन। यस्तै आरोह अवरोहसँगै विदा भएका अर्थमन्त्री डाक्टर युवराज खतिवडाको विज्ञताको खरो परीक्षाको नतिजा के आउँछ त्यो त भविष्यले देखाउला। वर्तमान राजनीतिक समीकरण र सम्भावनालाई हेर्दा प्रधानमन्त्री ओलीको निरन्तरतासँगै अर्थ मन्त्रालयले लिने नीतिको निरन्तरता रहन्छ कि रहँदैन, गम्भीर प्रश्न देखिएको छ। सरकारको स्थिरताको अर्थ अर्थनीतिको स्थिरता पनि हो। अर्थनीतिमा आउने उतार चढाव निरन्तर बन्यो भने त्यसले देशको जग बसाल्न सक्दैन र विकासको प्रवाहलाई पनि अगाडि बढाउन सक्दैन। अबको अर्थमन्त्रीले पुराना नीतिहरू परिमार्जन गर्दै सकारात्मक क्रियाकलापलाई जोड दिए भने देशको लागि उपलब्धिमूलक हुन सक्छ।
माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।